दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि शनिको उल्टो चाल यानि रेट्रोग्रेड र तपाईको चाहिँ देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै जीवनमा के कस्तो प्रभाव शुभ अशुभ पर्दैछ त सिंह राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। गरिएका कर्महरू के कस्तो रहलान्, सिद्धदायी रहलान् कि सावधानी अपनाउनु पर्ने कुराहरू के के रहला सज्जनवृन्द, त्यसको विषयमा चर्चा रहनेछ। अन्तसम्म हेरेर साथ दिनुहोला। आजको कार्यक्रममा सिंह राशि हुने जातक जातिकाको लागि यो दुईटा ग्रह जो शनि र बृहस्पति ब्रह्माण्डकै एकदमै शक्तिशाली ग्रह रहेका छन् सज्जनवृन्द, जसको प्लानेट चेन्जले अनेकौं प्रकारका उथलपुथल जनक स्थितिहरू रहने हुँदछ र व्यक्तिगत जीवनमा पनि विशेष रूपमा प्रभाव पर्ने गर्दछ। यसको सकारात्मक प्रभाव, नकारात्मक प्रभाव दुईटै पर्ने गर्दछ। आउनुहोस् चर्चा गरौँ कुन कुन क्षेत्रमा के कस्तो रहला त। विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि शनिको उल्टो चाल यानि शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै यहाँनिर 13 जुलाई सन् 2025बाट कन्टिन्यू रूपमा 28 नोभेम्बरसम्मको जुन तारिक रहेको छ सज्जनवृन्द, यसबीचमा 138 दिनको यो लामो संयोग साथसाथ न्यायका अधिपति ग्रह शनि जो सूर्यको पुत्र पनि हुनुहुन्छ, शनि देवको यो उल्टो चालले विशेष सिंह राशिका जातक जातिकाका लागि अत्यन्त मालामालको स्थिति बनाउनेछ सज्जनवृन्द, जुन शुभदायक रहनेछ। आउनुहोस् कुन कुन कुरामा अत्यन्त शुभ फल प्राप्ति हुनेछ त। विशेष गरिकन सिंह राशि हुने जातक जातिकाका लागि पुराना कर्मको फल प्राप्ति हुने गुड समय हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। पहिले कुनै लगानी गरेर छोड्नु भएको थियो या इन्भेस्ट गरेर कुनै सेक्टरमा छोड्नु भएको थियो, व्यापार व्यवसाय या सेयर मार्केट या कुनै पनि सेक्टरमा भनेपछि हजुरहरूका लागि नाफाजनक रहनेछ। यस समय यस पिरियडमा भरपुर मात्रामा हजुरहरूका लागि उत्तम उत्तम समय रहनेवाला देखिन्छ। हजुरले गरिएको मेहनतको पूर्ण फल साथसाथ शनि देवताले दिँदैछन् सज्जनवृन्द। चाहे सरकारी क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वका लागि होस्, चाहे प्राइभेट सेक्टर, चाहे आफ्नै प्रोजेक्टमा कार्य गर्ने व्यक्तित्वहरूका लागि होस्, अत्यन्त शुभकारक शुभ प्रतिफलजनक समय रहनेछ। सिंह राशिका महानुभावहरूका लागि एकदमै उत्कृष्ट प्रदर्शन शनिको रहनेछ सज्जनवृन्द। जब शनि वक्र हुन्छन्, वक्री अवस्थामा जान्छन् सज्जनवृन्द, त यहाँनिर अझ गहिरो प्रभाव शनिले देखाउने गर्दछ। कर्मगत रूपमा तपाईँको चाहिँ व्यक्तिलाई अनुभूति गराउँदछ शनिले सज्जनवृन्द। न्यायका आधारमा हामीले काम कारोबारहरू गर्नुपर्ने हुन्छ। जति पनि सिंह राशिका जातक जातिकाहरू हुनुहुन्छ, राशिको स्वामी उसो त सूर्यदेव रहेका छन् सज्जनवृन्द, सूर्य ग्रह राशिको स्वामी रहेका छन्। त यहाँनिर सूर्य र शनिको कम्युनिकेसन सिस्टम हेर्दाखेरि विशेष रूपमा तपाईँको चाहिँ धेरै लगाव नभए पनि शनि र सूर्यको, तर यहाँनिर अत्यन्त शुभकारक शनि उल्टो चल्नाले रहनेछ सज्जनवृन्द। छन त अब शनिको दशा, शनिको प्रभाव, शनिको कारणले लेट, काममा ढिला सुस्ती, अप्ठ्यारा, झै झगडाका स्थिति, कलहका स्थिति, अन्य वातावरणहरूमा, घर परिवारमा या तपाईँको चाहिँ थर्ड पर्सन हजुरको वर्किङ प्लेसहरूमा अनेकौँ प्रकारका झमेलाहरू, अप्ठ्यारा, व्यवधानहरू शनिले ल्याएका छन्। तर पनि यहाँनिर शनि उल्टो चाल जब यो 138 दिनको रहेको छ सज्जनवृन्द, उल्टो चाल चले सँगसँगै शनि वक्री अवस्थामा गए सँगसँगै भाग्य एकदमै शुभदायक बनाउँदैछन् शनिले। हजुरहरूले नकारात्मक प्रभाव रहन सक्छ यस समयमा। विशेष जोगिनुपर्ने भनेको यहाँनिर हजुरहरूको सम्बन्धहरू जुन व्यक्तित्वहरूसँग या राम्रै सम्बन्ध बनिराखेको छ ती व्यक्तिहरूसँग झैझगडाका वातावरणहरू बनिदिन सक्छन्। अत्यन्त सावधानी रहनुहोला र स्वास्थ्यमा केही थकानको महसुस, मेन्टल्ली टर्चरका स्थितिहरू, बाधा व्यवधानहरू रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। जसको कुण्डलीमा खराब स्थिति शनिको चलिराखेको छ उनीहरूका लागि यो स्थिति रहन सक्छ। र कानुनी रूपमा ऋण सम्बन्धी समस्या या लोन लिँदाखेरि हजुरहरू एकदम सावधान सतर्क रहनुहोला। यस पिरियडमा हजुरहरूका लागि त्यो ऋण या लोन अत्यन्त मुस्किल पर्दिन सक्छ सज्जनवृन्द, सतर्क रहनुहोला। किनकि शनिको दशा पनि रहेको छ र साथसाथमा शनिको उल्टो चालले त केही शुभदायक स्थिति त यहाँनिर सिंह राशिका महानुभावहरूलाई बनाउने नै छ सज्जनवृन्द, तर पनि सावधानी सजगता अपनाउनाले शुभकारक रहला। त अब देवगुरु बृहस्पति जो वैशाखको 31 गते 2082 साल वैशाखको 31 गतेबाट राशि परिवर्तन गरेका छन्, जुन मिथुन राशिमा गोचर रहनेछ सज्जनवृन्द बृहस्पतिको। त यो 13 महिनाको गोचरले विशेष गरिकन यहाँनिर सिंह राशिका व्यक्तित्वहरूका लागि पनि केही प्रभाव पार्न गइराखेको छ। त यसले अत्यन्त शुभकारक बनाउनेछ हजुरहरूका लागि। बृहस्पति अतिचारी रहनाले सामान्यभन्दा हजुरहरूका लागि तीव्र रूपमा अप्रत्याशील रूपमा कुनै पनि क्षेत्रमा क्षेत्र या सङ्घ संस्थाहरू या व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट हजुरहरूका लागि प्राप्ति हुन सक्छ यस पिरियड यस समयमा सज्जनवृन्द। विशेष लाभकारी प्राप्ति हुनेछ। हजुरहरूका धनका क्षेत्रमा वृद्धि भएर जाने आकस्मिक रूपमा धनलाभका स्थितिहरू विशेष रूपमा रहनेछ भनेपछि यदि सम्बन्धहरू बिग्रिराखेका थिए भनेपछि देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै यहाँनिर सम्बन्धहरूमा सुधारताको स्थिति पनि देखा पर्नेछ भनेपछि हजुरहरूका लागि फलदायक समय रहनेछ। राम्रो भाव हो यो। देवगुरु बृहस्पति अतिचारी स्थितिमा रहनाले हजुरहरूका लागि अचानक रूपमा लाभ प्राप्ति हुन्छ। जुन सरकारी तवरमा गभर्मेन्ट सेक्टरमा जो व्यक्तित्वहरू जब जागिर गर्नुहुन्छ उहाँहरूका लागि पदोन्नतिका स्थितिहरू, भाग्य उदयका स्थितिहरू, धार्मिक यात्रा, भगवानप्रतिको आस्थामा दृढ गहिरो विश्वास तपाईँको चाहिँ जागृत हुने देखिन्छ। भाग्यको उदय, नवीनतम कार्यमा सफलताका साथसाथमा यहाँनिर विशेष गरिकन ट्राभलका स्थितिहरू जुन धर्म कर्म पूजापाठसँग सम्बन्धित तपाईँको चाहिँ यात्राहरू रहन सक्छन्, भगवानको देवालयहरूको दर्शन रहन सक्छ हजुरहरूका लागि विशेष सिंह राशि हुने महानुभावहरूका लागि। धन लाभमा पनि वृद्धि भएर जानेछ। हजुरको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या कल कारखाना उद्योग धन्दा कुनै पनि सेक्टरमा हजुरको पुरानो लगानी छ भनेपछि हजुरहरूका लागि शुभकारक रहनेछ। कसैले धन लिएको थियो हजुरबाट ऋण सापटी या चुक्ता गर्न सकेको थिएन भनेपछि हजुरहरूका लागि अहिले धन आकस्मिक रूपमा धन प्राप्तिका स्थितिहरू बन्नेछन् सज्जनवृन्द। मनमा टेन्सन तनाव चाहिँ खाली हुने छैन, किनकि शनिको दशा पनि चलिराखेको छ। मनमा अनेकौं प्रकारका कुराहरू खेल्नु, नकारात्मक ऊर्जा, नकारात्मक भाइबको प्रभाव रहनु, विशेष गरिकन राम्रै बोलेका कुराहरू पनि बिग्रिदिनु, त्यस्तो अवस्थाहरू रहन सक्छ। तर शिक्षा क्षेत्र जो एजुकेसन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरूका लागि भने अत्यन्त शुभकारक समय रहनेछ। जो हायर स्टडीका लागि तपाईँ चाहिँ विदेशको यात्रा गर्दै हुनुहुन्छ या तपाईँ चाहिँ वैदेशिक यात्रामा का काम कारोबारहरूलाई अगाडि पुरै बढाइराख्नु भएको छ भनेपछि अघिल्ला समयमा रोकिएका कार्य पनि यस समयमा हजुरहरूका लागि थोरै ढिला भए पनि बन्नेछन् सज्जनवृन्द। जो परिपूर्ण अवस्थामा रहनेछन्, कार्य सफलता हुनाले मनमा आनन्दता हर्षितपन चाहिँ रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले वैदेशिक यात्रामा सफलता आउने मुस्किलहरू तपाईँको चाहिँ हटेर जानेछ वैदेशिक यात्रा सम्बन्धीको। अब यहाँनिर विशेष गरिकन सिंह राशिका जातक जातिकाका लागि करियर क्षेत्रमा विशेष गरिकन शनि वक्री भएकै कारणले गर्दाखेरि मेहनतको फल चाहिँ हजुरलाई अघिल्ला समयमा प्राप्ति हुन सकेको थिएन सज्जनवृन्द। धेरै दुःख गर्नुभयो, धेरै कष्ट गर्नुभयो, धेरैचोटि तपाईँको चाहिँ धेरै व्यक्तित्वहरूसँग सम्बन्ध राम्रै बनाउँदा पनि उनीहरूबाट जस अपयशको स्थिति बनिदियो है, जुन हानिकारक पनि रहिदियो। र साथसाथमा धेरै रूपमा तपाईँको चाहिँ जुन सोच्नुभएको थियो सोचे अनुसारको सफलता प्राप्ति हुन सकेको थिएन। अब शनि उल्टो चलेसकेपछि करियर लाइफमा हजुरहरूको एकदमै चेन्जेस देखा पर्नेछ। हजुरहरूका लागि शुभकारक स्थायित्व संयमता हजुरहरूमा रहनेछ सज्जनवृन्द। र साथसाथमा शिक्षाको कुरा गर्दाखेरि गुरु अतिचारी रहनु जसले तपाईँको चाहिँ प्रतिस्पर्धा, परीक्षा, इन्टरभ्यू जन्ने कुराहरूमा अत्यन्त सुखदायक र शुभदायक स्थितिहरू रहन्छ भनेपछि अध्ययन अध्यापन या कुनै पनि सब्जेक्टका लागि हजुर सब्जेक्टमा तपाईँको चाहिँ पढिराख्नु भएको छ या अगाडि बढिराख्नु भएको छ भने हजुरहरूका लागि यस पिरियडमा शुभ कारक रहनेछ सज्जनवृन्द। वैदेशिक जीवनको कुरा गर्दाखेरि यो दुईटा ग्रहहरूको कम्युनिकेसन सिस्टम हेर्दाखेरि यहाँनिर शनि र गुरुको प्रभावले गहिरो सोच यानि धेरै सोच्नुपर्ने बाध्यता रहन सक्छ। कुनै पनि काम कारोबार गर्दाखेरि धैर्य राख्नुहोला। कसैसँग लेनदेनको व्यवहारमा केही तिता मिठा अवस्थाहरू रहन सक्छन् सज्जनवृन्द, तितो पल रहन सक्छ, व्यक्तिसँग झै झगडाका स्थिति, कलहका स्थितिहरू मच्चिन सक्छन्, अत्यन्त सजग रहनुहोला। र विशेष वात्तै कसैको शीघ्र रूपमा कुनै लगानी नगर्नुहोला। हजुरहरूले कुनै पनि लगानी गर्दै हुनुहुन्छ, धन आर्थिक लगानीका पाटाहरू चाहे व्यापार बिजनेस होस् या अरूको लैलैमा लागेर कुनै कार्य गर्दै हुनुहुन्छ भने यसमा सचेत रहनुहोला। सिंह राशि अत्यन्त जोगिनुहोला है। वैवाहिक जीवनको कुरा गर्दाखेरि हजुरहरूको लागि दाम्पत्य जीवनमा यहाँनिर तपाईँको चाहिँ शनि गुरुको प्रभावले गहिरो सोच एकदमै शुभकारक रहनेछ भनेपछि धैर्य राख्नुपर्नेछ। एकअर्का बिचमा मनमुटावका स्थितिहरू रहन सक्छन्, त्यसलाई तपाईँको चाहिँ कसरी हल हुन्छ, कसरी शुभदायक हुन्छ त्यतातिरको ध्यान गरेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ। र साथसाथमा विवाहका योगहरू पनि बनेका छन् सज्जनवृन्द। जसको विवाह भएको छैन, जो सिङ्गल हुनुहुन्छ, जो अनम्यारिड हुनुहुन्छ, उहाँहरूका लागि विवाहका योगहरू यदि तपाईँको चाहिँ विवाह तपाईँको चाहिँ रहन सक्छ। र साथसाथमा आध्यात्मिक रूपमा हेर्दाखेरि विशेष गरिकन गुरु अतिचारी भए सँगसँगै यहाँनिर हजुरहरूको आध्यात्म दर्शनसँगको जुन रुचि, जुन लगाव छ त्यसमा वृद्धि, भगवानप्रतिको आस्थामा दृढ विश्वास प्राप्ति हुने देखिन्छ भनेपछि विशेष गरिकन हजुरहरूको लागि अब मैले यहाँनिर केही टिप्स बताउन गइराखेको छु। जति पनि सिंह राशिका महानुभावहरू हुनुहुन्छ, यी दुई ग्रह जुन बृहस्पति र तपाईको चाहिँ शनिको दशा शान्तिका लागि या कुण्डलीमा खराब स्थिति बनेको छ, जसको कारणले पारिवारिक सुखमा कमी, दाम्पत्य जीवनमा तपाईको चाहिँ अनेकौं प्रकारका त्रुटिहरू या बाधा व्यवधानहरू, खटपटका स्थितिहरू, मनमुटावका स्थितिहरू, अनेकौं झै झगडा क्लेशका वातावरण या वर्किङ प्लेसमा या तपाईको चाहिँ काम गर्ने तवरमा कोही व्यक्तिसँग तपाईको चाहिँ झै झगडाका स्थिति जहिले पनि बनिदिन्छ, धनहानिका स्थितिहरू, धन सह रहँदैन, या तपाईको चाहिँ व्यापार व्यवसाय जता हात हाल्दा पनि तपाईको चाहिँ हैरानीको स्थिति, बाधा व्यवधानको स्थिति बनिराखेको छ, सम्बन्धहरूमा कटु भावना तपाईको चाहिँ अगाडि बढिराखेको छ, जुन नकारात्मकै नकारात्मक ऊर्जा हजुरको जीवनमा बनिराखेको छ भने केही कहिलेकाहीँ कुण्डलीमा तपाईको चाहिँ खराब ग्रहको कारणले पनि यस्तो स्थिति भइदिन्छ सज्जनवृन्द। कतिपय स्थितिमा कामहरू बन्दै नबन्ने या विदेशका भिजा लगायो तपाईको चाहिँ खर्च भइहाल्छ, धन रकम खर्च भइहाल्छ, आफ्नो दुःख आफ्नो ठाउँमा छ, कष्ट आफ्नो ठाउँमा छ, आपतै आपत विपतै विपदको स्थिति बनिराखेको छ, स्वास्थ्यमा पनि तपाईँ हेल्थ इस्युहरू, प्रब्लमहरू, अनेकौं प्रकारको तनाव, घर परिवारसँगको तनाव, अनेकौं तनाव टेन्सनले तपाईँको चाहिँ हैरान भइसक्नु भएको छ भनेपछि हजुरहरूले विशेष रूपमा शनिबारको दिनमा माछा मासुको भोजन नगर्नुहोला र साथमा शुद्ध आहार विहार गरेर हजुरहरूले सकभर व्रत राख्नुहोस् शनिबारको दिनमा है। र साथसाथमा पिपलको वृक्षमा जल अर्पण गर्नुहोस्, दीपदान गर्नुहोस्। यसले थोरै मात्रामा भए पनि सज्जनवृन्द धेरै नै नकारात्मक ऊर्जालाई कम गर्नेछ र साथमा शुभ कारक रहने नै छ सज्जनवृन्द। र साथसाथमा देवगुरु बृहस्पतिका लागि बिहिबारको दिनमा शुद्ध भोजन गर्ने, हजुरहरूले तामसिक जन्य भोजनहरू नगर्ने र साथमा देवगुरु बृहस्पतिको विष्णु सहस्त्रनाम, लक्ष्मीनारायण भगवानको स्मरण, पूजा पाठ इत्यादि कर्महरू गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ, जसले हाम्रो जीवनमा आकस्मिक अनायास रूपमा तपाईँको चाहिँ आइपर्ने दुःख, कष्ट, बाधा, यस्ता यी ब्रह्माण्डका शक्तिशाली दुई ग्रह जो बृहस्पति र साथसाथमा शनि छन् सज्जनवृन्द, जसले केही हदसम्म भए पनि कम गरिदिन्छन् र शुभ फलको प्राप्ति गराइदिन्छन्। जब पुण्यको उदय हुन्छ व्यक्तिलाई तब शुभ फल प्राप्ति हुने हो सज्जनवृन्द। यश, कृति, वैभव, हर चिजहरू, दीर्घायुको अवस्था, यो भनेको पुण्यले सिर्जित गर्ने चिज हो। पुण्य आर्जित गरेर बल्ल हामीलाई प्राप्ति हुन्छ सज्जनवृन्द। उसो त शनिदेव जो छन् ती शनिको कृपा या कुदृष्टि कुन बनिराखेको छ कुण्डलीमा, त्यसको स्थिति हेर्नु पनि जरुरी छ। र साथसाथमा यदि अशुभ स्थितिमा भएका खण्डमा धेरै नै बाधा व्यवधान जिन्दगीमा दुःखै दुःखको स्थिति पनि बनिदिन्छ व्यक्तिको जिन्दगीमा सज्जनवृन्द। चाहे वर्किङ प्लेस होस्, चाहे प्रोजेक्टमा होस्, चाहे तपाईँको चाहिँ लगानी गरिएका सेक्टरमा होस्, चाहे व्यापार व्यवसाय अन्य कल कारखाना उद्योग धन्दासँग सम्बन्धित जोडिएका काम कारोबार जुन आर्थिक लेनदेनका पक्षहरूमा होस्, अनेकौं प्रकारका विवादास्पद स्थितिहरू बनिदिन्छन्। दीर्घ रोगको सम्भावना, हड्डी सम्बन्धी प्रब्लम रहने हुँदछ सज्जनवृन्द। अत्यन्त सावधान, नसा सम्बन्धी, हड्डी सम्बन्धी प्रब्लम, लिभर सम्बन्धी प्रब्लम रहने गर्दछ शनि जब तपाईँको चाहिँ अरिष्टकारक रहन्छन् सज्जनवृन्द। त यहाँनिर सिंह राशिका हुने महानुभावहरूले शनिलाई शनि चालिसाको पाठ कन्टिन्यू रूपमा गर्ने, शनि देवताको आराधना, शनि देवताको मन्त्र जप, पूजा पाठ इत्यादि कर्मले सदैव जय जयकार हुने गर्दछ सज्जनवृन्द, शुभ कारक रहने गर्दछ। र साथमा हजुरहरू जब जागिरका लागि भौतारी राख्नु भएको छ, जब जागिर प्राप्ति भएको छैन, आफूसँग क्यापेसिटी हुँदा हुँदै पनि निस्तेज भएर बस्नु परेको छ टाउकोमा हात लाएर भनेपछि हजुरहरूले शनिको आराधना, शनिको पूजापाठ, सूर्य देवतालाई जल अर्पण गर्नुहोला नित्य श्रद्धा भक्तिका साथमा। एक दिन गरेर त केही पनि हुँदैन सज्जनवृन्द, हजुरले कन्टिन्यू रूपमा केही दिन लगातार गर्नुहोस्, जसले प्रतिफल हामीलाई, शुभ प्रतिफल हामीलाई प्राप्ति हुन्छ। हनुमान चालिसाको पाठ, हनुमानजी भनेको कलियुगको साक्षात देवता हुनुहुन्छ सज्जनवृन्द। त पवनपुत्र हनुमानजीको आराधना, पञ्चमुखी हनुमानजीको स्मरण, पूजा पाठ जपले सदैव कल्याणकारी हामीलाई शुभ मार्गको प्राप्ति हुने गर्दछ, जुन राइट वे जीवनमा प्राप्ति हुने गर्दछ। दाम्पत्य जीवनदेखि लिएर हर कार्यमा शुभ कारक रहन्छ सज्जन। यी दुई ग्रहको प्रभावले यहाँनिर सिंह राशिका व्यक्तित्वको लागि अर्को राम्रो कुरा के छ त भन्दाखेरि हजुरहरूका लागि रियल इस्टेट र पैतृक सम्पत्ति, यो दुईटा चिजलाई हेरेको छ सज्जनवृन्द। एउटा रहेको छ बाबुबाजेको सम्पत्ति, जुन पैतृक सम्पत्ति हजुरहरूलाई अनायास प्राप्ति हुने सम्भावना देखिएको छ यस पिरियडमा। यदि कृषिसँग हजुरहरू विशेष गरिकन अभिभावक जनहरू हुनुहुन्छ, सन्तानका लागि कुनै कृषि पक्षमा तपाईँको चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, एग्रिकल्चर क्षेत्रमा लगानी गर्ने, इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने यस समयमा सार्थक हुने देखिन्छ, विशेष सिंह राशिका अभिभावक जनहरूका लागि। या सन्तानका कामहरू बनेका थिएनन्, वैदेशिक यात्राका हुन्, या तपाईँ स्टडीसँग जोडिएका कुराहरू हुन्, परीक्षा प्रतियोगितासँग जोडिएका काम कारोबारहरू हुन्, हजुरहरूका लागि अब यस पिरियडमा शुभदायक शुभ प्रतिफल चाहिँ विशेष रूपमा तपाईको चाहिँ यहाँनिर साक्षात् शनि र देवगुरु बृहस्पतिले अत्यन्त शुभ कारक बनाउँदैछन्, जुन हजुरको जीवनमा खुसी नयाँ उमङ्गका साथमा खुसी नै खुसीको स्थिति बनाउनेछ। सज्जनवृन्द, जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट सज्जनवृन्द, हजुरहरूले आफ्नो बहुमूल्य समय खर्च गरेर हेरिदिनु भएको छ, सुनिदिनु भएको छ। एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद, माता दक्षिणकालीका भगवतीको कृपा सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हर हर महादेव।